अहिले यति बेला मजदुर आन्दोलनमा या ट्रेड युनियन मुभमेन्टमा कुरा के छ त, हामी समाजवादी कित्ताकोमा आफूलाई उभ्याउने हो कि पुँजीवादी कित्तामा उभ्याउने हो? सबैले फरक छुट्याएर आफ्नो हात उठाउन पर्यो। कतापट्टि हो म, पुँजीवादी कित्तातिर हो कि समाजवादी कित्ता? अर्को कित्ता यति बेला छैन। या त तपाईँ हामी पुँजीवादी कित्तातिर छैनौँ र हामीले प्रष्टसँग हामी समाजवादी कित्तातिर नै हो र समाजवादको आधार निर्माण गर्ने हो, समाजवादी दिशातिर देशलाई लैजाने हो भनेपछि हाम्रो विचार, हाम्रा संरचना, हाम्रा सङ्गठन, हाम्रा गतिविधि, हाम्रा आचरण एक खालका बन्न जान्छन्। होइन, हामी अब पुँजीवादी कित्तातिर हो र पुँजीपतिसँग संश्रय गरेर, उनीहरूसँग समन्वय गरेर, उनीहरूसँग हातेमालो गरेर जाने भन्नेतिर चाहिँ हो भने हामी कम्युनिस्ट पार्टी भने पनि, जे जे ट्रेड युनियन मुभमेन्ट भने पनि हाम्रो आचरण, हाम्रो गतिविधि, हाम्रा सङ्गठन, हाम्रा संरचना, हाम्रा कार्यशैली अर्को खालका हुन जान्छन्। कता कता नेपालमा हामी क्रस रोडमा भए जस्तो लाग्छ। हामी अब कतापट्टि जाने हो भन्ने कुराको फाइनल डिसिजन हुन अझै बाँकी भए जस्तो देखिन्छ। तपाईँ हामी सबै समाजवादी कित्तामा कि पुँजीवादी कित्तामा, यसको वैचारिक बहसतिर जान जरुरी छ। त्यसो गरियो भने र त्यो एउटा ग्रेट डिबेट नेपालमा चलाउन सकियो भने र मई दिवसलाई त्यसको एउटा प्लेटफर्मको रूपमा हामीले चाहिँ सदुपयोग गर्न सकियो भने र त्यही विचार र लाइनको आधारमा अन्तर्राष्ट्रिय ऐक्यबद्धता कायम गर्ने कुरालाई प्राथमिकता दिइयो भने हाम्रो पार्टीले हामी अहिले सोचिराखेको कुरा के छ भने हामी समाजवादी कित्तातिर हो र हामीले अन्तर्राष्ट्रिय एकता गर्दा पनि समाजवादी कित्ताकासित मात्रै एकता गर्ने हो, पुँजीवादी कित्ताकासँग एकता गरेर कुनै अन्तर्राष्ट्रिय बन्दैन, कुनै शक्ति बन्दैन, कुनै तागत पैदा हुँदैन। त्यसकारण अब यो पटक मई दिवस मनाउँदा यो विषयलाई प्राथमिकता दिएर बहस उठाइयोस् भन्ने अनुरोधसहित फेरि एकचोटि यो 130औं श्रमिक दिवसका सन्दर्भमा तपाईँहरू सबैलाई देशभरिका श्रमजीवी वर्गप्रति र विश्वभरिका पनि न्याय, समानता र स्वतन्त्रताका निम्ति लडाइँ लडिराखेका र अहिले जसरी फर्स्ट मेमा वर्ल्ड ट्रेड युनियनको तर्फबाट, विश्व ट्रेड युनियन महासङ्घको तर्फबाट, WFTO को तर्फबाट भनिएको रहेछ, the wealth belongs to those who produce it। बिल्कुल जायज संश्लेषण त्यहाँ भएको छ।